mytrip2nepal.com. Book your flight tickets online.
नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। धेरैलाई सुनको गहना लगाउने सोख हुन सक्छ, त्यो नहुनु पनि कसरी? सुनका शौकिनहरू नेपालमा हिजो आज थुप्रै देखिएका छन्। त्यसैले पछिल्लो पटक सुनको अवैध धन्दा गर्नेहरू पनि सक्रिय भएको घटना पटक पटक बाहिर आइरहेको छ। तर यो सुनको बजारमा सुनको अवैध धन्दा गर्नेहरू मात्रै छैनन्, सुनको व्यवसायको नाममा ठगी गर्ने नयाँ शैली पनि देखिन थालेको छ। एउटा सुनको यस्तो ठगी गर्ने गिरोह जसले सुनको भित्रपट्टि अर्कै कुनै धातु मिसाएको थियो। सुनको शौकिनहरूको लागि त्यो एउटा नौलो र अचम्मको घटना हुन सक्छ। तपाई पनि सुनको शौकिन हुनुहुन्छ होला, तपाईले थुप्रै सुनका गहना किन्नु भएको होला, तर याद राख्नुहोस्, यहाँ सुनभित्र चाँदी मिसाइएको हुन सक्छ। महानगरीय अपराध महाशाखाले एउटा यस्तो घटनामा संलग्न गिरोहलाई पक्राउ गर्यो जसले 48,50,000 रुपैयाँ बराबरको सुन अवैध रूपमा ठगी गरेको थियो। आफ्नै साथीसँग विभिन्न बहानामा सुन धरौटी राखेर पैसा लगेका ती गिरोहले ठगेको त्यो घटना निकै रोचक मात्रै थिएन, एउटा अचम्म र फरक शैलीको पनि थियो।
करिब 10 वर्ष अगाडि थमबहादुर भण्डारी वैदेशिक रोजगारको लागि साउदी अरब गएका थिए। कामका लागि साउदी पुगेका बागलुङका 55 वर्षीय थमबहादुरको चिन्जान साउदीमै काम गर्न पुगेका सुदन गहतराजसँग भयो। विदेशमा भएको चिन्जानपछि थमबहादुर र सुदन नजिकका साथी भए। केही वर्षपछि दुवैजना नेपाल फर्किए। नेपाल फर्किएका थमबहादुर मेनपावर खोल्नतिर लागे भने सुदनले बानेश्वरमा गहना पसल सञ्चालन गरे। मेनपावर खोलेका थमबहादुरले त्यसबाट खास पैसा कमाउन नसकेपछि ठगी गर्ने नयाँ कायदा निकाले।
10 वर्ष अगाडि साउदी अरेबियामा यो वैदेशिक रोजगारको क्रममा जाँदाखेरि सँगै भेट भएको त्यहाँ एउटा थमबहादुर भण्डारी, जुन हाम्रो त्यही वैदेशिक रोजगारको क्रममा भेटघाट भएको उहाँको भनाइ। त्यसपछि यो जेठ महिनामा गएको, गत जेठ महिनामा जेठको पहिलो हप्तातिर उसको पसलमा आयो। आएपछि केही तोला सुनहरू लिएर आयो। यो गरगहना हो, मलाई चाहिँ एउटा मेन पावर व्यवसायमा सञ्चालन गरिरहेको छु र त्यसमा घाटा भएको छ। अब त्यो घाटालाई उकास्नलाई मसँग भएको सुन तपाईँकहाँ बन्दगी राख्छु, त्यो बन्दगी राखे बापत मलाई पैसा दिनुहोस्, पछि म यसको ब्याज पनि दिन्छु र मेरो आर्थिक अवस्था राम्रो भएपछि फिर्ता पनि लिएर जान्छु भन्ने हिसाबले 10-12 तोला सुनमा लिएर आयो।
थमबहादुरको ठगीको नयाँ कायदामा साथी सुदन गहतराज परे। थमबहादुर करिब 4 महिना अगाडि केही तोला सुन लिएर गहतराजको नयाँ बानेश्वरमा रहेको भोजपुरा देउराली सुनचाँदी पसलमा पुगे। बिल सहितको सुन लिएर गएका थमबहादुरले उक्त सुन धरौटी राखेर केही पैसा दिन सुदनलाई आग्रह गरे। पुरानो चिन्जानको साथी भएकोले 35,000 मूल्यमा थमबहादुरले ल्याएको सुन सुदनले राखे। त्यसपछि थमबहादुरले पटक पटक त्यसरी सुन ल्याउँदै धरौटी राख्दै सुदनबाट करिब 48 लाख रुपैयाँ उम्काइसकेका थिए।
चलन चल्तीको जुन रेट थियो त्यो बेला प्रति तोला ओरिजिनल सुनको, त्यो हिसाबको त्योभन्दा लगभग 60% भनौँ 28देखि 32 हजार पर तोला बन्दगी राखे बापत एक तोला सुनको त्यो हिसाबको चाहिँ ऋण लिएर गएको रहेछ त्यो धितो राखेर। त्यसपछि पटक पटक गरी लगभग 140 तोला अन्दाजी 140 तोला जति सुन राख्यो अस्ति हालसम्म भनौँ लगभग 4-5 दिन अगाडिसम्म। लगभग जेठदेखि अस्ति पक्राउ परुन्जेलसम्म लगभग 48 लाख रुपियाँ, 48,50,000 रुपियाँ जति त्यही थमबहादुर भण्डारीले र उसको छोरा नवीन भण्डारीले पटक पटक गरी चाहिँ त्यो पीडित सुदन गहतराजसँग लगिसकेको धितो बापत।
यसरी पटक पटक सुन ल्याउँदै पैसा लाने गरेका थमबहादुरले बेला बेलामा सुदनको पैसाको ब्याज समेत तिरेका थिए। तर पैसा छैन भन्ने थमबहादुरले सुन बेच्न छाडेर धरौटीमा पैसा लान थालेको थुप्रै पटक भए पनि सुदनलाई केही शंका लाग्न थाल्यो। सुरुमा नियमित तरिकाबाटै सुन चेक गरेका सुदन एक दिन थमबहादुरले ल्याएको सुनको बाला भाँचेर हेरे। त्यसपछि खुल्यो ठगीको कायदा। सुदनले भाँचेर हेरेको सुनको बालाभित्र चाँदी थियो।
सुदन घातराज जुन पीडित मान्छे आइरहेछ उसले चाहिँ शङ्का लाग्यो, यत्रो सुन कहाँबाट लिएर आउँछ, प्रत्येकचोटि आउँदाखेरि बिल लिएर आउने, कुनै कुनै न कुनै पसलको बिल पनि लिएर आउने, बकायदा त्यो राख्ने झोला पनि लिएर आउने, हेर्दाखेरि एकदमै जेन्युन जस्तो देखिने। यसले धेरै सुन ल्याइसकेपछि कहाँ यसको आम्दानीको स्रोत के हो, कति सुन राख्यो होला, म कहाँ बन्दकी राख्नुभन्दा अगाडि केही सुन बेचिदिए पनि हुन्थ्यो, किन त्यो बन्दकी मात्रै राखिरहेछ। शङ्का लागेर सुन भाँचेर हेर्दाखेरि भित्र चाँदी र बाहिर सुनको लेयर मात्रै, पत्र मात्रै रहेछ। त्यो चाहिँ चाँदी भएपछि उसलाई चाहिँ सम्पर्क गर्न खोज्यो, मलाई त झुक्क्याउनु हो तपाईँले। सबै सुन चेक गर्दाखेरि लगभग चाँदीकै देखियो, चाँदीमाथि सुनको जलप लगाएको लेयर मात्रै एउटा पात्र लगाएको। राख्ने बेलामा पनि उसलाई चाहिँ शङ्का चाहिँ अलिअलि लागेको थियो, शङ्का लाग्दै घोटेर हेऱ्यो र पोलेर पनि हेरे भन्छ उसको भनाइ चाहिँ।
जब सुदनले आफू ठगिएको थाहा पाए अनि महानगरीय प्रहरी अपराध महाशाखामा पुगे। सुदनले थमबहादुरबाट लिएको सुन ब्याङ्कमा राखेका थिए। उजुरी परे लगत्तै महाशाखाका डीएसपी उमा प्रसाद चतुर्वेदीको टोली यो ठगी धन्दाको अनुसन्धानमा सक्रिय भयो। अनुसन्धानको क्रममा प्रहरीले थमबहादुरको छोरा नवीन भण्डारीलाई पक्राउ गर्यो। त्यसपछि खुल्न थाल्यो ठगीको शैली। थमबहादुरको यो ठगीको कायदामा उनका छोरा नवीन भण्डारीले साथ दिएका थिए। यो धन्दामा यी बाबु छोरालाई साथ दिने अन्य गिरोह छन्। नक्कली सुनको गहना बनाउने कामको जिम्मेवारी छोरा नवीनले पुरानो चिन्जानको साथी पिल्चा लामालाई दिएका थिए। पिल्चाको पनि सुन पसले धादिङका टेकबहादुर तामाङ, ढकबहादुर लामा, तर्चेल तामाङसँग चिन्जान थियो। तिनकै पसलबाट नक्कली गहना बनाउने काम पिल्चाले गरेका थिए।
सामान कहाँबाट ल्याउने, अब यो नक्कली सामानहरू कहाँबाट ल्याउने भनेपछि यसले चाहिँ तिनजना लगभग खास गरेर टेकबहादुर तामाङ, तर्चेल लामा तामाङ, त्यसपछि ढकबहादुर तामाङ, यिनीहरूको सुन पसल आफ्नै सुन पसल रहेछ यो कलङ्की एरियामा र त्यसपछि बालाजु एरियातिर यिनीहरूको आफ्नै सुन पसल रहेछ। सुन पसल देखाउनलाई मात्रै एकदम कम मात्रामा चाहिँ सुन चाँदीहरू राख्ने पसलमा र प्रायः जसो यस्तै चाहिँ नक्कली गहनाहरू बनाएर विभिन्न मान्छेहरू ठग्ने, सुन चाँदी पसलेहरू सुन बनाइदिने, सुन चाँदी बनाइदिने, यस्तै किसिमको गरगहनाहरू बनाइदिने। र त्यो मध्येबाट पिल्चा लामा भन्ने मान्छे जसको सुन पसल पनि छैन, विदेशी रोजगारबाट फर्केको लगभग कति 1-2 वर्ष भयो होला, त्यो मान्छे चाहिँ यी बनाएको नक्कली गरगहनाहरू पिल्चा लामाले लिएर पिल्चा लामाले चाहिँ नवीन भण्डारी र थमबहादुर भण्डारीको सम्पर्कमा आउने, ती थमबहादुर भण्डारीहरू फेरि गएर चाहिँ आफू चिनेको व्यक्तिहरू कहाँ बन्दकी राख्ने, त्यो बापत आएको पैसाहरू सबैले चाहिँ दामासा हिसाबले बाँड्ने।
पिल्चा ती गहना पसलबाट विभिन्न सुनका गहना बनाएर ल्याउँथे र नवीनलाई दिन्थे। नवीनले बुबा थमबहादुरलाई अनि थमबहादुर गहना बोकेर पुग्थे सुदनको पसलमा। तर भित्र चाँदी हालेर बनाइएको सुनको गहनाको वास्तविकता सुदनले थाहा पाउन सकेका थिएनन्। सुदनले साथीको विश्वासमा परेर करिब 48,50,000 रुपैयाँ दिइसकेका थिए। सुदनले लिएको 48 लाख मध्ये नक्कली सुन बनाउन पिल्चा लामाले करिब 7 लाख रुपैयाँ लिएका थिए भने टेकबहादुर तामाङको भागमा 9 लाख रुपैयाँ परेको थियो। त्यस्तै बुधु तामाङको हातमा भने 2 लाख मात्रै परेको थियो। ठगी गर्ने गिरोहका अर्का सदस्य तार्चेल तामाङले 9 लाख लिन भ्याएका थिए भने ढकबहादुर तामाङलाई 8 लाख रुपैयाँ दिएको थियो। बाँकी 13 लाख मुख्य नाइके नवीनले पाएका थिए। चाँदीको गहना राखेर ठगी गर्ने गिरोहका मुख्य नाइके थमबहादुर भण्डारी, उनका छोरा नवीन भण्डारी सहित 7 जना प्रहरीको फन्दामा परिसकेका छन्। तर यस्ता घटना गराउने अन्य गिरोह पनि सक्रिय भएको हुन सक्ने प्रहरीको अनुमान छ।
कारोबारमा संलग्न लगभग 7 जना थमबहादुर भण्डारी लगायत उसको छोरा नवीन भण्डारी र अन्य 5 जना व्यक्ति जुन यो कार्यमा उसलाई प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गरेका थिए, तिनीहरूलाई समातेर अहिले चाहिँ महानगरीय प्रहरी परिसर काठमाडौँमा ठगीको महाल अन्तर्गत चाहिँ आवश्यक कारवाहीको लागि पठाइसकेका छौँ हामी। सुन लिएर आउने बन्दकी राख्ने मान्छेहरू यस्ता किसिमको पनि कारोबार गर्न सक्छन्, नक्कली सुन नक्कली चाहिँ गरगहना लिएर पनि बन्दकी राख्न सक्छन्, ठगिन्छ भन्ने कुरा एकदमै होस पुर्याएर सचेत भएर एकदम भेरिफाई नगरिकन कुनै पनि किसिमको यस्तो कारोबार गर्यो भने धेरै नराम्रो चाहिँ तरिकाले मान्छे ठग्दो रहेछन् भन्ने कुरा चाहिँ जानुपर्छ मेसेज एउटा समाजमा।
बजारमा पछिल्लो समय सुनको मूल्य बढिरहेको अवस्थामा यो गिरोहले गरेको ठगी निकै नौलो थियो। सुनका गहना लगाउने सोख भएकाहरू थुप्रै छन्, तर यस्ता ठगी गर्ने गिरोहको नयाँ कायदाले धेरैलाई त्रसित बनाएको छ।
बजारमा सुन व्यापारीलाई ठग्ने ती गिरोहको कायदाले हिजो आज सुन बजारलाई पनि त्रसित र आतंकित बनाएको छ, किनकि सुनको बहानामा अनेकन स्वरूप लिएर ठगी गर्ने गिरोह यहाँ सक्रिय भइरहेको कुरा पटक पटक बाहिर आइरहेको छ। पछिल्लो पटक अपराध महाशाखाले लगाएको तथ्यले धेरैलाई अचम्मित बनाएको छ कि गहना र सुन कतै धेरैको शोखिनको मात्रै होइन, अपराधको कारक पनि बनिरहेको त छैन। त्यसैले सुनको गहना किन्दै हुनुहुन्छ भने होस गर्नुहोस्, तपाईले किनेको सुनको गहनाभित्र अरू कुनै धातु मिसाइएको हुन सक्छ, याद राख्नुहोस्। यसपछि बजारमा बेच्न राखिएको हतकडी देखाउँछौँ, तर ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ क्राइम स्टोरीमा हुनुहुन्छ। बजारमा थुप्रै आपराधिक स्वरूपहरू देखिएका छन्। अपराधीहरू नयाँ नयाँ हत्कण्डा अपनाइरहेका छन्। प्रहरी अपराधीलाई पक्राउ गर्न सक्रिय पनि भएको छ, तर अपराधीले अपनाएका ती नयाँ हत्कण्डाले प्रहरीलाई पनि चकित बनाएको छ। कानुन र प्रहरीको एउटा संकेत हो हत्कडी। कसैलाई पक्राउ गर्न जानुभन्दा पहिला प्रहरीले तयार पार्ने एउटा साधन हो हत्कडी। हत्कडी प्रहरीको शंकाको घेरामा रहेका वा प्रहरीले पक्राउ गरेको व्यक्तिलाई लगाइन्छ, तर त्यही हत्कडी हिजो आज बजारमा बेच्न राखेको पनि भेटिएको छ। एउटा कपडा पसलेले त्यो हत्कडी आपराधिक व्यक्तिलाई बेचिरहेको तथ्य अपराध महाशाखाले नै पत्ता लगाएको छ। कपडा पसलको बहानामा अपराधीलाई सुरक्षाकर्मीले बोक्ने हत्कडी बेच्नुले धेरै शंकाहरू उत्पन्न गराइरहेको छ।
यो हत्कडी गलत काम गर्नेलाई पक्राउ गरी प्रहरीले लगाइदिने हत्कडी, मूल्य रु 3850। यो हत्कडी अपराध गर्नेको हातमा लाग्ने हत्कडी देख्दा जो कसैको मन झस्किन सक्छ, तर यही हत्कडी हिजो आज बजारका पसलमा समेत बेच्न थालिएको तथ्य फेला परेको छ। महानगरीय अपराध महाशाखामा केही महिनादेखि काठमाडौँमा केही समूहले हत्कडीको अवैध व्यापार गरिरहेको छ भन्ने खबर आएको थियो। सूचनाको आधारमा महाशाखाका डीएसपी उमा प्रसाद चतुर्वेदीको टोली हत्कडीको व्यापार गर्ने पसलेको खोजीमा लाग्यो। अनुसन्धानको क्रममा माछापोखरी स्थित जेबी फेसनमा प्रहरीले छापा मार्यो। छापा मार्ने क्रममा यो 8 थान हत्कडी फेला पर्यो।
अनाधिकृत रूपमा आयात गरी हतकडी चाहिँ विभिन्न समूहहरूलाई बिक्री वितरण गर्दै आइरहेको छ भन्ने कुरा सूचना प्राप्त भयो र त्यसै जनगुनासोहरू पनि प्राप्त भएको छ कि चाहिँ पुलिसको नाममा पुलिस जस्तै देखिने गरी हतकडी भिरेर केही मान्छेहरू घुमिरहेछन् र प्रहरीले गर्ने काम कारवाहीहरू समेत सञ्चालन गरिरहेछन् भन्ने सूचना प्राप्त भएपछि लामो समयदेखि निगरानी राखेर यो बालाजु बाइपास नजिक एउटा चाहिँ जेबी फेसन वेयर भन्ने पसलमा, जसको सञ्चालक चाहिँ भुवन लामिछाने हो, पहिला घर नुवाकोट चौखडा हो, अहिले चाहिँ अस्थायी रूपमा बालाजुमा बसिराख्नु भएको छ। उहाँको कपडा पसलमा चाहिँ गएर सर्च गर्दाखेरि लगभग 8 थान हतकडीसहित ती व्यक्तिलाई पक्राउ गरेर ल्याइयो।
पसलमा बेच्न राखिएको अवस्थामा फेला परेको यो हत्कडी प्रहरीको जस्तै देखिन्छ। प्रहरीले अपराधीलाई लगाइदिने हत्कडीमा जस्तै यसमा साँचो पनि छ। फरक यति छ, यो अवैध रूपमा बजारमा बेच्न राखिएको हत्कडी हो। नुवाकोटका भुवन लामिछानेले थुप्रै पटक यस्तो बेचिसकेका छन्। यस पटक पनि यिनले 10वटा ल्याएका थिए, जसमध्ये 2वटा बिक्री भइसकेका छन् भने 8वटा बाँकी थियो। विशेष गरेर यस्ता हत्कडी आपराधिक व्यक्तिहरूलाई बिक्री गर्ने गरेको प्रहरीको भनाइ छ।
पहिला पनि उसले प्रारम्भिक रूपमा सोधपुछ गर्ने क्रममा 10-12वटा मैले बेचिसकेको छु र पछिल्लो पटक ल्याएको लगभग 10वटा मध्येबाट चाहिँ 2टा गइसकेको छ र यो 8वटा चाहिँ हामी बरामद गऱ्यौँ र त्यही आरबी कम्प्लेक्सका व्यक्तिसँगै चाहिँ मगाएको हो। र यो चाहिँ कुन वर्गलाई चाहिँ सप्लाई गर्ने, कुन ग्रुपलाई सप्लाई गर्ने भन्ने कुरा चाहिँ उसले चाहिँ डिटेल चाहिँ अहिले भनिसकेको छैन। उसको भनाइमा अब मान्छे म चिन्दिनँ, तर हाम्रो चाहिँ अनुसन्धानको क्रममा हेर्दाखेरि प्रायः जसो गुन्डा समूहका व्यक्तिहरू किनेर लाने र त्यसलाई चाहिँ आम जनमानसमा हामी प्रहरी हौँ भन्ने भान पारेर विभिन्न किसिमको आपराधिक क्रियाकलाप गर्ने, विभिन्न किसिमको चाहिँ अब पैसा उठाइदिने, त्यसपछि हामी पुलिस हौँ तपाईँलाई समात्नु छ, घर सर्च गर्नु छ भने घरमा पसिदिने, गरगहना लुटिदिने, त्यस्ता किसिमको कामहरूमा दुरुपयोग हुन सक्ने सम्भावना बढी देखेकोले यसलाई हामी एकदम गम्भीरतापूर्वक लिएर विशेष यो महाशाखाकै एउटा विशेष टोली परिचालन गरेर लिएर आएका हौँ।
पछिल्लो समय यस्ता हत्कडी देखाएर प्रहरी हो भन्दै धम्क्याएर पैसा असुल्ने आपराधिक गिरोह राजधानीमा सक्रिय भइरहेको प्रहरीलाई जानकारी आएको थियो। प्रहरीले मात्रै बोक्न पाउने यस्ता सुरक्षाका सामानहरू बजारमा खुलेआम बिक्रीमा राखिएको भेटिएको छ। यस्ता हत्कडी अपराधीले खरिद गर्ने भए पनि यसपटक भुवनले कसलाई बिक्री गर्न ल्याएका थिए खुल्न सकेको छैन। भुवनले यो हत्कडी न्यू रोड स्थित आरबी कम्प्लेक्सबाट ल्याएको बयान प्रहरीलाई दिएका छन्। आरबी कम्प्लेक्सले चाहिँ कहाँबाट ल्याएको थियो त्यो पनि खुल्न सकेको छैन। यिनीहरूले यो हत्कडी थाइल्याण्ड वा चीनबाट ल्याएको हुन सक्ने प्रहरीको अनुमान छ।
उसको भनाइ चाहिँ 700-800 रुपियाँ मैले किनेको हो, पर पिस चाहिँ एउटा एक थान 700-800 रुपियाँमा किनेको हो र यो चाहिँ सम्भवतः ब्याङ्कक या चाइनाबाट ल्याएको हुनुपर्छ भन्ने उसको भनाइ हो। उसले नाम दिएछ, ती मान्छेलाई हामी पक्राउ गर्नेतर्फ लागिरहेछौँ। अर्को चाहिँ कुन ग्रुपलाई दिने भन्ने कुरा उसले चाहिँ प्रष्ट रूपमा भनिसकेको छैन, तर हाम्रो चाहिँ अनुसन्धानमा हेर्दाखेरि प्रायः जसो चाहिँ त्यस्तै आपराधिक क्रियाकलापमा लागेका व्यक्तिहरूलाई दिएपछि ती व्यक्तिहरूले त्यसलाई चाहिँ प्रहरी बनेर, नक्कली प्रहरी बनेर पब्लिकलाई ठग्दै हिँड्ने कुरो चाहिँ हुनसक्छ भन्ने हाम्रो चाहिँ अहिलेसम्म अनुसन्धानमा देखिएछ।
700-800मा खरिद गरिएको यो हत्कडीको मूल्य 3850 राखिएको छ। प्रहरी प्रधान कार्यालयमा रहेको प्रबन्ध शाखाले आवश्यकता अनुसार टेन्डरको आह्वान गरेर मात्रै यस्ता हत्कडी ल्याउन पाउने कानूनी व्यवस्था छ। तर बजारमा सामान्य पसलमा समेत भेटिनु गम्भीर भएको प्रहरीको भनाइ छ। त्यसो त नेपालमा यस्ता सुरक्षा सम्बन्धी सामग्रीको अवैध व्यापार गर्नेलाई कारवाही गर्ने स्पष्ट कानूनी व्यवस्था छैन। भुवनलाई प्रहरीले सार्वजनिक ऐन अन्तर्गत मुद्दा दायर गरेको छ।
हाम्रो आवश्यकता अनुसार अब हाम्रो हेडक्वार्टरले, प्रहरी प्रधान कार्यालयले जिम्मेवार अधिकृत उको जिम्मेवार चाहिँ सङ्घ संस्था जुन छ हाम्रो रजिस्टर्ड सङ्घ संस्था जसले चाहिँ आयात गर्ने अनुमति पाएको हुन्छ, बकायदा प्रचलित कानुन बमोजिम आयात गर्ने कानुन चाहिँ अनुमति पाएको हुन्छ, ती संस्थाहरू मार्फत चाहिँ प्रपर च्यानलबाट कानुनसम्मत तरिकाले चाहिँ टेन्डर खोली या विभिन्न किसिमको कोटेसनहरू मार्फत चाहिँ मगाउने एउटा प्रचलन हो गृह मन्त्रालयको स्वीकृतिमा। प्रायः लाग्छ मलाई सबै सुरक्षा निकायहरूको एउटा चाहिँ प्रक्रिया छ, कानुनसम्मत प्रक्रिया पुर्याएर मात्रै आयात गर्न पाइन्छ र तोकेको व्यक्तिले मात्रै बोक्न पाइन्छ, तोकेको संस्थाले मात्रै प्रयोग गर्न पाइन्छ। त्योभन्दा बाहेक अनाधिकृत रूपमा कुनै पनि व्यक्ति समूहले चाहिँ यो उपयोग गर्न पाउँदैन, आयात गर्न पाउँदैन र निर्यात गर्न पाउँदैन, बेचबिखन गर्न पाउँदैन।
यस्तै थुप्रै हत्कडी अवैध रूपमा बिक्री भइसकेकाले कुनै आपराधिक समूह प्रहरी बनेर हत्कडी देखाउँदै हिँडेको हुन सक्ने भएकाले सचेत हुन प्रहरीले आग्रह गरेको छ। त्यस्ता व्यक्ति कतै देखिएमा खबर गर्न पनि प्रहरीले आग्रह गरेको छ।
आम नागरिकहरूमा यस्ता किसिमको हतकडी पेस्तोल लिएर हिँड्ने मान्छे सबै पुलिस हुन्छन् भन्ने छैन, किनकि हामी हेरिरहेकै छौँ पेस्तोल बोक्ने विभिन्न किसिमको आपराधिक समूहहरू पनि पेस्तोल बोक्छन् र हतकडीको कुरा अहिले आइसकेको छ। धेरै भयावह अवस्था नभए पनि यी कुराहरू आगामी दिनमा चाहिँ अरू पनि व्यक्तिहरूले अनधिकृत रूपमा आयात गरेर गुन्डा समूहहरूले चाहिँ यस्ता किसिमको दुरुपयोग गर्न सक्छन्। यसै कुनै पनि व्यक्ति आफू पुलिस हो भनेर आउँछ भने पक्कै पनि उसको आइडी कार्ड हेर्नुहोस्, शङ्का लाग्छ भने उसको चाहिँ 100मा फोन गर्नुहोस्, सम्बन्धित नजिकको इलाका प्रहरी, हाम्रो प्रहरी प्रभागहरू छ, प्रहरी वृत्तहरू छ, हाम्रो मेट्रो कन्ट्रोल छ, 100मा फोन गरेर यो एरियामा यो यस्तो किसिमको पुलिस भनेर मान्छे आएछ, यो मान्छे पुलिस हो या होइन भने भेरिफाई गर्न सकिन्छ।
सुरक्षा निकायले मात्रै बोक्न पाउने यस्ता सामग्री खुलेआम बिक्रीमा राखिएको भेट्नुले गम्भीर सुरक्षा चासो बढाएको छ। विभिन्न आपराधिक समूहले हतियार देखाएर सुरक्षा निकायको नाममा आतंक मचाइरहेको अवस्थामा यस्ता महत्वपूर्ण सामग्री भेटिनु अर्को एउटा घातक हुन सक्छ।
अपराधीहरू अपराध गर्ने नयाँ नयाँ बाटो खोजिरहेका छन्, प्रहरी तिनको पछि पछि लागिरहेको छ। तर यहाँ सुरक्षा निकायले प्रयोग गर्ने विभिन्न साधन तथा हतियारहरू बजारमा बेच्न राखिएको कुराले धेरैलाई त्रसित बनाइरहेको छ। यहाँ हतियार बेचिन्छ, यहाँ अन्य थुप्रै आपराधिक गतिविधिमा प्रयोग हुने वस्तुहरू पनि बेचिन्छ। हुँदाहुँदा सुरक्षा निकायले मात्रै खरिद र प्रयोग गर्न पाउने हतकडी समेत सहज रूपमा बजारमा पाइन थालेको छ। धन्न अपराध महाशाखाले सूचना पायो र एउटा पसलेले बेच्दै गरेको हतकडीलाई बरामद गर्न सफल भयो, अन्यथा त्यसले कुनै अप्रिय घटना घटाउन सक्थ्यो। त्यसैले तपाई पनि होस गर्नुहोस्, कतै तपाईको घरमा पनि यस्तै अपराधिक व्यक्तिहरू सुरक्षाकर्मीको भेषमा हत्कडी बोकेर आइरहेका त छैनन्। ख्याल गर्नुहोस्, ती सुरक्षाकर्मी नभई कुनै अपराधी हुन सक्छ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्,